फ्यामिलीसँग रमाउने बस्ने होइन, आफ्नो छोरछोरी होलान्, बुढी होलान्, बाबा आमा होलान् होइन, सबैजनासँग रमाउनु बस्नुहोस्। 15-20 हजार 25 हजार जति कमाए नि आनन्दले राति आउँदा त पकाएको खाना खाएर आनन्दले लुपुक्क सुत्न त पाइन्छ नि। यहाँ त है यस्तो अहिले यस्तो भोक लागिरह, गएर अझै फेरि बनाउनु पर्छ खाना।
अच्छा।
भिडियो अन्तिमसम्म हेरेर सबैजनाले साथ सपोर्ट दिनुहोला अनि भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
Hello everyone, welcome to my new vlog. मेरो भ्लगमा सबैजनालाई स्वागत छ अनि सबैजनालाई नमस्कार। अनि हजुरहरूलाई के कस्तो छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। सन्चै रहनुहोस्, आफ्नो घर फ्यामिलीमा रमाउनुहोस्, बस्नुहोस्, खानुहोस्, फ्यामिलीसँग आनन्दले झगडा गर्नुहोस्, बस्नुहोस् नजिकै। जहाँ माया त्यहाँ शङ्का भन्ने त सबैलाई थाहा होला होइन। झगडा गर्ने होइन फेरि त्यस्तो हानाहान गर्ने होइन, अनि डिभोर्स लिने छुट्टिने त्यस्तो कुरा गरेर झगडा गर्ने होइन क्या, मायाले झगडा गर्ने होइन। फ्यामिलीसँग रमाउने बस्ने होइन, आफ्नो छोरछोरी होलान्, बुढी होलान्, बाबा आमा होलान् होइन, सबैजनासँग रमाउनु बस्नुहोस्। 15-20 हजार 25 हजार जति कमाए नि आनन्दले राति आउँदा त पकाएको खाना खाएर आनन्दले लुपुक्क सुत्न त पाइन्छ नि। यहाँ त है यस्तो अहिले यस्तो भोक लागिरह, गएर अझै फेरि बनाउनु पर्छ खाना। बनाएर एक दुई घन्टा एक घन्टा लाग्छ खाना बनाउन, नुहाइधुवाइ गरे गर्दै डेढ दुई घन्टा जान्छ। अनि त्यसपछि आराम गर्ने। फेरि बेलुकामा छ आज चाहिँ कम्पनीमा ड्युटी है, नभए दिन चाहिँ 2 बजे पुगिन्छ रुममा, 2 बजे खाना खाइन्छ, राति 2 बजे आएर 2 बजे खाना खाइन्छ, 12 घन्टापछि 18 घन्टापछि भनौँ न। राति खाएर सुतिन्छ अनि बिहान त्यो पानी मात्रै खाएर आउने हल्का तताएको, त्यसपछि एकैचोटि गएर डाइरेक्ट रुममा खाना हो क्या। अनि कोही पनि विदेश आउन चाहिँ नआत्तिनु होला है, सबैजना आफ्नो फ्यामिलीसँग रमाउनुहोस्, बस्नुहोस्। अनि गर्मी चाहिँ अति गर्मी छ होइन, गर्मीको कुरा गरेर हुन्न खाडी मुलुकमा यस्तै हो गर्मी होइन, रुख बिरुवाहरू छैन यताउति गएर एकछिन यसो हलो मिल्छ कि भनेर होइन, भित्र जाम झन् गुम्सेर गफक गफक हुन्छ, बाहिर बस्छौँ घामले अत्ताउँछ गर्मीले होइन, हल्का हल्का कोही बेला हावा चल्यो हुन्छ। अनि त्यो पार्क छ नि यहाँ चाहिँ, पार्कमा चाहिँ दामी मजा हुन्छ फेरि के, सर्र हावा आउँछ है, गाउँतिरको याद दिलाउने, चरा चुरुङ्गी त्यस्तै कराउँछ, च्याउ चुउ चुउ च्याउ यस्तै हो नि त, गाउँको फिल दिलाउँछ क्या। अनि हावा पनि सर्र आइरहन्छ है, मजा हुन्छ क्या पार्कमा चाहिँ। अनि आज चाहिँ हामी फेरि त्यही हो पेन्टिङ स्टार्ट होइन, अस्ति प्राइमर हाने मैले, प्राइमर हानेपछि हिजो टेक्सचर हाने, आज चाहिँ फेरि अल्ट्रा माथि लास्ट फिनिसिङ पेन्ट हान्ने हो। आज फर्स्ट कोट, भोलि आज फर्स्ट कोट हानेर भ्याउने, अनि फेरि भोलि डबल कोट 5पल्ट हान्नुपर्छ यहाँ पेन्ट, एकपल्ट प्राइमर, दुईपल्ट टेक्सचर फर्स्ट डबल, अनि फेरि लास्टमा अल्ट्रा फर्स्ट र डबल, यस्तरी हान्नुपर्छ होइन। अनि गर्मीको चाहिँ कुरा नगरेर यस्तो खलखल्ती होइन, कतारको गर्मी हो, जे जस्तो भए नि होइन, काम गर्नै पऱ्यो, काम गर्ने भनेर आयो, बसेर भएन, थोरै थिनै जति हुन्छ कमाउनु पऱ्यो होइन, घर फ्यामिलीलाई हेर्न पऱ्यो। अनि अब पेन्ट हान्न जाने है, म चाहिँ माथि आयो, माथिबाट तल जानुपर्छ कि, तलबाट गाह्रो हुन्छ सामान बोकेर आउनु, माथिबाट लुत्त झऱ्यो हामफाले, अनि पेन्टिङ स्टार्ट गर्ने हो। त let's go. अनि होइन हाम्रो काम चाहिँ यही हो कि यस्तै, पहिले फिक्स गरेर फिक्स गर्ने, फर्म लाउने, फेरि प्राइमर, फेरि एक टेक्सचर, अनि लास्टमा चाहिँ फेरि यो अल्ट्रा कालो माथि माथि चुस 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 हान्ने क्या, दामी हुन्छ।
अच्छा।
हजुर?
अरे कहना क्या चाहते हो?
ए यसरी हाल्ने। ए झारमला नि एउटा। गर्मी चाहिँ लास्टै गर्मी छ होइन, के त यो चाहिँ दुई कोट हान्न पर्थ्यो कि, तर हामीले चाहिँ एक कोट मात्रै हानिरह अहिले होइन। चाँडै भ्याइदिए चाँडै भ्याइदिए भनेर क्या एक कोट मात्रै हानेर आयो। यो अल्ट्रा भन्ने त थाहा छँदैछ होला होइन। यस्तो टेक्चर भनेको चाहिँ बालुवा जस्तो हुन्छ क्या, धेर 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 मजा हुन्छ। तर हात काट्यो भने चाहिँ लत्ते पारिदिन्छ है, यस्तो बनाइदिन्छ। मेरो हात काटेर यस्तो बनाइदिएर यत्रो फुल्लाइदिएर मेरो हात। उहाँ माथिदेखि झरे म। यहाँ चाहिँ काम चाँडचाँडै गर्नु क्या, आनन्दले गर्नुपर्छ होइन।
A few moments later.
Finally भ्याइयो क्या। यता चाहिँ व्हाइट हो होइन, यता चाहिँ ब्ल्याक। तर पहिला यो टेक्चर लाएर पछि यो लाउने हो क्या अल्ट्रा। यस्तो दामी लाउनुपर्छ पेन्ट भनेको होइन। तर यहाँ बिच ग्रुपमा एउटा व्हाइट लगाइदिनु भयो भने यस्तो दामी देखिन्छ।
A few moments later.
अनि है पेन्ट सेन्ट लाएर भ्याइयो। गर्मी लास्ट भएको पसिना है, यस्तै त्यो अस्तिको जस्तै ट्याप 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 लास्ट भएको के गर्मीले। पानी सानी होइन ल्याएर खान पऱ्यो च्याट चुट। अनि अब छुट्टी हुने बेला हुनुलाई आधी घन्टा जति छ। त्यस्तै कि पेन्ट लाउन चाहिँ होइन, नेपालतिर चाहिँ पहिले प्राइमर लाउँछ, पछि डाइरेक्ट पेन्ट हान्छ, दुई कोटमा हुन्छ। यहाँ चाहिँ फिनिसिङ गरेपछि पनि प्राइमर हान्छ, दुई कोट टेक्चर भनेको बालुवा मिक्स गरेको हुन्छ पेन्टमा चाहिँ, त्यो ग्लु सुलु हालेर दुई कोट त हान्छ। अनि लास्टमा अल्ट्रा हानेर तिन चार कोट, चार कोट पेन्ट हान्छ। त्यसपछि लास्टमा गएर फिनिसिङ हुन्छ, बल्ल दामी देखिन्छ क्या। तर यहाँ एउटा नियम चाहिँ के छ भने कतारको, यहाँ सबै मान्छेले एउटै कलर लाउँछ क्या, नेपालको जस्तो डिफ्रेन्ट डिफ्रेन्ट लाउँदैन है। त्यस्तो लाउने भने त यहाँको घरहरू त आमामामा यस्तो बबाल देखिन्छ, कुरै गरी साध्य हुँदैन क्या, बबाल देखिन्छ क्या बबाल। त्यस्तो थरी थरीको लाउँदैन नि त यहाँ। त्यो भोकाले होइन फेरि तिर्खा लाग्यो लास्टै। तातो पानी मात्रै छ अनि चिसो पानी पाइँदैन है। त्यही भएर है कोही दाजुभाइहरू पनि विदेश आउनले चाहिँ कति पनि नआत्तिनु होला है, परदेशको काम यस्तै हो। गर्मीले अति अचाउँछ, नेपालको जस्तो होइन। यता गएर रुखको शीतलमा बसौँला, उता गएर रुखको शीतलमा बसौँला। यहाँ जता गयो नि भित्रै यस्तो बाथरुममा छिरेर बसे झन् धेरै गर्मी हुन्छ। बाहिर त बाहिर त्यसै गर्मी भइहाल्यो होइन, गुम्सेर यस्तै हो, जहाँ गयो नि यहाँ सुख पाइँदैन। यहाँ जाडो महिनामा चाहिँ ठिकै हो होइन, जाडो हुन्छ, टन्न कपडा सपडा लाएर हिँड्न काम गर्न पाइन्छ। गर्मी महिनामा त अति हो कि अति। त्यही भएर कोही दाजुभाइहरू पनि नआत्तिनु होला विदेश आउनलाई होइन। आफ्नै नेपालमा जस्तो हुन्छ होइन, जे जति हुन्छ गरेर खानुहोस्। परदेश आएर होइन ए व्यर्थ आएको आफ्नै नेपालमा यस्तो गर्नुपर्छ भनेर होइन कसैलाई पनि पछुतो नहोस्। म चाहिँ हरेक भिडियोमा यही भन्दा नि। अनि हाम्रो चाहिँ काम त्यही हो है, मैले देखाइहालेँ, फिक्सिङ फिनिसिङ पेन्टिङ ठिकै हो नि त होइन। पेन्टिङको काम चाहिँ ठिकै हो मेरो, अरू काम चाहिँ लोद्दारे हो क्या मेरो लागि, किनकि नेपालमा कुनै काम आउँदैन होइन, खालि पेन्टिङ बाहेक। अब यो नेपालमा फर्म चल्दैन, धेरै पानी आउँछ, यो पानीले उखालिदिइहाल्छ। त्यो पेन्टिङ ठिक छ र म पनि बसिरहेको हो होइन। तर अब घर जाने बेला हुन लाग्यो, एक दुई महिनापछि जाने हो टन्न टक्क लाएर। छोरीसँग पहिलो भेट हुँदैछ 2 वर्षपछि, 3 महिनापछि घर जाने हो। त्यसपछि होइन विदेशको नाम निशान लिने होइन, छोरी अलि होइन अलि ठुलो पढ्ने बुझ्ने भइन्जेलसम्म आफ्नै होइन बिजनेस हुन्छ कि आफ्नै होइन ठेक्कापट्टा लिएर हुन्छ कसो गरेर हुन्छ काम गर्ने हो। विदेशको चाहिँ नाम लिने होइन। अनि सबै दाजुभाइहरू पनि त्यही होइन, आफ्नो देशमा जति हुन्छ भरि होइन, थोरै खानुहोस्, थोरै लाउनुहोस्, थोरैमा रमाउनुहोस्, एकैचोटि धेरै खोज्न नगर्नुहोस्। यस्तो दुःख पाइन्छ विदेशमा होइन भने जस्तो सहिलो केही चिज हुँदैन क्या। हजुरले जे करोडौँपति बन्न छ भने नि पहिला होइन दुःख चाहिँ गर्नै पर्छ, भयो नि यस्तो खाडी मुलुकमा आएर करोडपति बनिन्छ भन्न सकिँदैन नि त होइन, 1000-1200 स्यालेरी हुन्छ। हुन त अब त्यो विदेश चाहिँ आउन चाहिँ नआत्तिनु होला कोही पनि है। म धेरै कुरो बोल्न चाहिनँ, आजलाई चाहिँ भिडियो यति नै। भिडियो अन्तिमसम्म हेरेर सबैजनाले साथ सपोर्ट दिनु होला अनि भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि आजलाई यति नै, Tata, bye bye.
Bye bye, tata.